अब हामी पढौँ कि म्याच केस। म्याच केस भनेको के हो? यो एक्ज्याक्टली रेप्लिका हो कि हाम्रो इफ एलिफको। जब क्वेसन आउँछ, यो एक्ज्याक्टली रेप्लिका किन बनाइएको छ? अलरेडी if elif त छँदै थियो, अनि इफ एलिफबाट कोडिङ सबै हाम्रो बनिरहेको थियो, त यो म्याच केस बनाउनुको रिजन के त? त यानि कि सबभन्दा बिगेस्ट रिजन छ हाम्रो पर्फर्मेन्स रिजन। जस्तै इफ एलिफमा हाम्रो कन्डिसन यदि मल्टिपल छ भने, यहाँ मल्टिपल कन्डिसन दिएछ, 1 2 3 4 5 6 7 8 dot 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 धेरै दिएछ। त इफ एलिफमा यसलाई इनबिल्ड गरिदियो भने यो कसरी काम गर्छ त? सबभन्दा पहिला कन्डिसन 1 चेक गर्छ, यो चल्यो भने ठिकै छ, चलेन भने सेकेन्डको पालो आउँछ, सेकेन्ड चेक गर्छ, त्यसपछि थर्ड चेक गर्छ, त्यसपछि फोर्थ चेक गर्छ, त्यसपछि फाइभ चेक गर्छ, त्यसपछि सिक्स चेक गर्छ, यस्तै गर्दै गर्दै वान बाई वान चेक गर्छ। त इमेजिन गर, कन्डिसनको सङ्ख्या लगभग लगभग 1 करोड छ, अनि यो 1 करोड कन्डिसन मैले इफ एलिफबाट राखिदियो र मैले चाहेको रिजल्टको कन्डिसन लगभग बटममा छ भने यो सुरुवात कहाँबाट गर्छ त? एकबाट गर्छ। चेकिङ गर्ने, एक भएन भने दुई, भएन भने तिन, भएन भने चार। तर दुर्भाग्यवश मेरो चाहेको कन्डिसन भनेको बटममा छ, तर इफ एल्सले जहिले पनि चेकिङ स्टार्ट गर्छ कि सुरुदेखि। फर्स्टमा भइदियो भने केही प्रब्लमै भएन, फर्स्टचोटिमै दिइहाल्छ। तर इनकेस बटममा भइदियो भने सुरुदेखि चेक गर्दै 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 कमसेकम 4-5 दिन यो चेकमै बिताइदिन्छ। यानि कि यस्तो तरिकाको कोडिङ यदि फेस गरिदियो भने चेक गर्नमा नै धेरै टाइम गइहाल्छ र हाम्रो एप्लिकेसनको जुन पर्फर्मेन्स छ डाउन भइहाल्छ, प्रोसेसिङ स्पिड मेरो स्लो भइहाल्छ। त्यही कारणले गर्दा प्रोडक्सन लेभलमा हेर्ने हो भने युज हुने बढी भनेको त हाम्रो म्याच केस हो। किन म्याच केसले कसरी काम गर्छ यो म बताउँछु, यो नेक्स्ट फेजमै बताउँछु। यानि कि यतिबाट थाहा भयो कि यहाँ इफ एल्समा ल्याकिङ भयो, यानि कि मल्टिपल कन्डिसन छ भने वान बाई वान चेक गर्छ। यदि बटममा मेरो डिजायर भएको रिजल्ट छ भने अनयुजुअल चेक हुन्छ, सबै चेक हुँदै हुँदै, अनि यो चेक गर्नेमै समय बढी लाग्छ, अनि बढी लाग्यो भने मेरो एप्लिकेसन पर्फर्मेन्स डाउन भइहाल्छ। यही डिसएडभान्टेजलाई ओभरकम गर्नको लागि हामी युज गर्छौँ कि म्याच केस। यानि कि जे जे इफ एल्सले कोडिङ गर्छ त्यो सेम हाम्रो म्याच केसले सक्छ, तर अन्तर केमा छ त? पर्फर्मेन्समा मात्र हो। अब हेरौँ कि म्याच केस कसरी युज गर्छौँ। पहिला म्याच केसको सिन्टेक्स हेरौँ। यो यसको सिन्टेक्स हामी लेख्छौँ। पहिला म्याच, म्याच भनेको किवर्ड हो, र यहाँ लेख्छौँ भेरिएबल, र यही भेरिएबलको बेसमा केस बनाउँछौँ। यो भेरिएबल र यो भ्यालु म्याच हुनु पर्यो। त यो जति पनि कन्डिसन थियो सबै कन्डिसन भनेको म्याच केसमा केस बन्न जान्छ। Case 1, case 2, case 3 dot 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 जति पनि केस हुन सक्छ। लास्टमा यसको इल्स थियो नि त, यसको इल्स भनेको यो केस हो, डिफल्ट केस भन्छ यसलाई। केस अन्डरस्कोर दियो भने यो डिफल्ट केस भन्छ, यानि कि कुनै पनि केस म्याच भएन भने यो डिफल्ट केसमा गएर बस्छ र यसको कोड यहाँ चल्छ। यो काम कसरी गर्छ? दिएको भेरिएबल यदि मेरो इन्टिजर छ भने केसको भ्यालु भनेको इन्टिजर हुनु पर्यो, यहाँ 1 2 3 यस्तो हुनु पर्यो। दिएको भेरिएबल यदि क्यारेक्टर छ भने केसको भ्यालु मेरो क्यारेक्टर हुनु पर्यो। दिएको भेरिएबल मेरो स्ट्रिङ छ भने केसको भ्यालु पनि मेरो स्ट्रिङ हुनु पर्यो। अनि मात्र भेरिएबलसँग मेरो केस भ्यालु म्याच हुनु पर्यो। जुन म्याच हुन्छ एक्ज्याक्टली त्यही जम्प गरिदिन्छ। सपोज 3 म्याच भयो भने डाइरेक्ट 3मा गइहाल्छ, 1 र 2 चेक गर्ने आवश्यकता पर्दैन। अब यो केसमा सपोज मसँग 1 करोड केस छ भने मलाई आवश्यकता भएको केस भनेको बटममा छ भने प्रब्लम भएन, किनभने यहाँबाट सिधै बटममा जम्प गरिदिन्छ, वान बाई वान चेक गर्दैन। त यसले पर्फर्मेन्सलाई अप्टिमाइज गर्छ र यसले एप्लिकेसनलाई स्लो पार्दैन। त्यही भएर प्रोडक्सन लेभलमा सबभन्दा बढी युज हुने हो त म्याच केस, तर एजुकेसनल सेक्टरमा सबभन्दा बढी युज हुने हो कि हाम्रो if elif. Match case पहिलादेखि पाइथनमा थिएन, यो 3.10 भर्जनबाट यसलाई इन्ट्रोड्युस गरिएको हो। पाइथनको म्याच केस अरू ल्याङ्ग्वेजको स्विच केस मतलब बराबर नै हो। कोही सी ल्याङ्ग्वेजको ज्ञाता होला, कोही जाभाको ज्ञाता होला, त जाभामा सी ल्याङ्ग्वेजमा स्विच केस छ र यसमा स्विच केसको अल्टरनेट भर्जन के हो त? हाम्रो म्याच केस हो। स्विच केसलाई नै म्याच केस भनिएको छ। अब एउटा इक्जाम्पल हेरौँ। सेम प्रोग्राम, विकडेजको प्रोग्राम मैले म्याच केसमा चेन्ज गरेको हो। Enter any number 127, 127 enter गयो डेमा, अनि यही डे यहाँ भेरिएबलको ठाउँमा लेखिदिएको हो। भेरिएबलको भित्र भ्यालु कस्तो छ त? इन्टिजर छ। इन्टिजर छ भने केसको जुन भ्यालु छ यो पनि इन्टिजर राखेको छु। हेर त, 1 2 3 4 राखेको छु। यानि कि डे भित्र भएको डेटा यदि 1 छ भने केस 1सँग म्याच हुन्छ र यो प्रिन्ट हुन्छ। डे भित्र भएको डेटा भनेको 2 छ भने केस 2सँग म्याच हुन्छ, 3 छ भने 3सँग म्याच हुन्छ, 4 छ भने 4सँग म्याच हुन्छ। यस्तै गर्दै गर्दै म्याच हुने सङ्ख्या कति छ त? 7। 7भन्दा अतिरिक्त कुनै पनि नम्बर हाल्यो भने कुनै पनि केस म्याच हुँदैन, त अटोमेटिकली यो डिफल्ट केस यसलाई भन्छ। यो डिफल्टमा जान्छ नि प्रिन्ट हुन्छ कि इनभ्यालिड नम्बर। यसलाई रन गरेर हेरौँ एकचोटि। भन्छु यसपालि पाइथन म्याच केस 1.pyलाई चलाऊ।
त्यहाँ सोधिरहेको छ इन्टर इन नम्बर, म लेख्छु 4। 4 लेख्ने बित्तिकै ओनेस्टी आयो। एक्ज्याक्टली सेम छ, काम गर्ने अपरेसन गर्ने तरिका भनेको एक्ज्याक्टली सेम हाम्रो if elif जस्तो छ, तर यो इफेक्ट पार्छ कि पर्फर्मेन्समा। त्यस्तै गरी हामी चाह्यो भने अरू अरू प्रोग्रामलाई कन्भर्ट गर्न सकिन्छ। एउटा अझै इक्जाम्पल हेरिहालौँ। म एउटा अर्थमेटिक अपरेसन प्रिन्ट गर्न खोजिरहेको छु। त अर्थमेटिक अपरेसन भनेको प्लस पनि हुन्छ, माइनस पनि हुन्छ, मल्टिप्लिकेसन पनि हुन्छ, डिभाइड पनि हुन्छ। यो चारवटा मात्र मैले पर्फर्मेन्स गर्न खोजिरहेको छु। त यतिकै अपरेसन नहोस्, मैले दिएको कन्डिसन अनुसार अपरेसन होस्। म दुईवटा नम्बर लिन्छु र अपरेटर पनि डिफाइन गर्छु। यदि अपरेटरमा प्लस दिएछु भने प्लस अपरेसन होस्, माइनस दिएछु भने माइनस अपरेसन होस्, मल्टिप्लाई दिएछु भने मल्टिप्लाई अपरेसन होस्। यानि कि अर्थमेटिक अपरेसन त होस् तर कन्डिसनल बेसमा होस्। त्यहाँ त दुईवटा नम्बर लिएछु, enter first number, second number, A र बीमा गयो। अनि त्यसपछि नम्बर दिएर म अपरेटर हाल्छु, इन्टर अपरेटर, यानि कि अप्सन दिएछ प्लस, माइनस, मल्टिप्लिकेसन र डिभाइड। यसबाट कुनै एउटा क्यारेक्टर हाल्छु म। यदि म प्लस हालेँ भने यो दुवै नम्बर मेरो जुट्नु पर्यो, यदि म माइनस हालेँ भने दुवै नम्बर मेरो डिफरेन्स हुनु पर्यो, एन्ड सो अन यो काम गर्नु पर्यो। यानि कि ओपीमा डिपेन्ड छ मेरो अपरेसन। त यही ओपी म भेरिएबलको रूपमा राखिदिन्छु यहाँ म्याच ओपी। ओपीमा यदि प्लस छ भने अब ध्यान दिउँ, ओपीमा मेरो नम्बर के छ त? क्यारेक्टर छ, त्यही भएर केस मेरो के बन्यो त? क्यारेक्टर बन्यो, मतलब स्ट्रिङ बन्यो। यानि कि ओपीमा प्लस छ भने यो प्लससँग म्याच गर्छ र यो प्रिन्ट हुन्छ, result is equal to A plus B। यदि माइनससँग म्याच गर्छ भने result is equal to A minus B, मल्टिप्लाईसँग भन्छ भने ए मल्टिप्लाई बी बाहेक कुनै अर्को अपरेटर हालिदियो भने यसले समात्छ अनि भन्छ कि इनभ्यालिड अपरेटर। यसलाई पनि चलाएर हेरौँ। म भन्छु पाइथन arithmetic.py ले चलाऊ। सोधिरहेको छ इन्टर फर्स्ट नम्बर, म लेख्छु 12, सेकेन्ड नम्बर म लेख्छु यहाँ 13। अब सोधिरहेको छ अपरेसन, त अपरेसन म लेख्छु प्लस। प्लस लेख्ने बित्तिकै के हुनु पर्यो त? जुट्नु पर्यो। रिजल्ट इक्वल टु 25। फेरि म लेख्छु यहाँ 2 र 3, यसपालि म लेख्छु यहाँ डिभाइड, त यानि कि डिभाइड भयो 0 पोइन्ट समथिङ समथिङ। फेरि म रन गर्छु, यसपालि म लेख्छु यहाँ 4 र 5, तर अपरेटर म लेखिदिन्छु कमा, कमा त्यसमा डिफाइन छ त? छैन नि त। त्यहाँ आउँछ कि यो इनभ्यालिड अपरेटर र केही पनि अपरेसन गरेन। यसरी गरिकन हामी म्याच केसबाट प्रोग्राम हामी डिफाइन गर्न सक्छौँ। यानि हाम्रो सेलेक्सन भन्ने टपिक सक्यो, कन्ट्रोल स्टेटमेन्टको सेलेक्सन सक्यो। अब हामी नेक्स्ट फेजमा पढ्छौँ। अर्को क्लासमा हामी लुपिङको अलिकति राम्रो तरिकाले हेर्छौँ, विथ मल्टिपल प्रब्लम, धेरै प्रब्लमहरू हेर्छौँ। आजको लागि यति ल, thank you.